ए।
म उभिएको धरतीको अर्को ध्रुवमा,
सुरु त भइरहेको, बिस्तारै तात्छ नि।
म उभिएको जमिनको अर्को ध्रुवमा ठिक यति नै बेला मेरी आमा बर्खे तौलीको ब्याड राख्न सिमखेतको आली काट्दै निधारको पसिना पुस्दै होलिन्। आधा आकाश र आधा धरती ओगटेकी प्रतिनिधि पात्र मेरी आमा काँधमा जननी हुनुको जिम्मेवारी बोकेर 8 मार्चको सम्झना गर्दै होलिन्। म उभिएको जमिनको अर्को ध्रुवमा ठिक यति नै बेला मेरी आमा बर्खे तौलीको ब्याग राख्न सिमखेतको आली काट्दै निधारको पसिना पुस्दै होलिन्। आधा आकाश र आधा धरती ओगटेकी प्रतिनिधि पात्र मेरी आमा जननी हुनुको गहन जिम्मेवारी काँधमा बोकेर 8 मार्चको सम्झना गरिरहेकी होलिन्।
साडी हो कि के दादा कि सल हो? ओइली सल हो। सल नै हो।
यति नै बेला दिदी पारी खर्कको भेडी गोठमा सुसेली हाल्दै भेडा बाख्रासँग 8 मार्चको गीत गाउँदै होलिन्।
भाउजूको त यस्तै साडी छ होला।
परदेशी दाईको सम्झनाले भक्कानिएको छाती र गहभरे आँसु लिएर विरहको धुनसँगै भाउजू साँझ बिहान जाँतोमा मकै पिस्दै 8 मार्चको स्वतन्त्रता उपभोग गर्दै होलिन्। स्कुल जाने उमेरमा ठिक यही बेला पल्ला घरकी दमयन्ती कान्छी छाउपडीमा एक्लै रुँदै रुँदै साँझका जुनकिरीसँग तप्प तप्प आँसुका ढिका खसाल्दै 8 मार्चलाई पर्खिरहेकी होली। कलिले उमेरमा विधवा बनेकी मेरी फुपू, कलिलै उमेरमा विधवा बनेकी मेरी फुपू छौडा र बोक्सीको आरोपमा सिस्नो पानी र ताता पन्युले सयौंपल्ट डामिँदै 8 मार्चलाई सराप्दै होलिन्। देह व्यापार गर्न बाध्य पारिएका चेलीका परेलीबाट, देह व्यापार गर्न बाध्य पारिएका चेलीका परेलीबाट नारी हुनुको पीडासँगै 8 मार्च झरिरहेका होलान् तप्प तप्प। थुप्रै दिदीबहिनीहरू विदेशी दरबारमा जीवन र यौवन सुम्पेर मानसिक यातनामा 8 मार्चलाई अलाप्दै होलान्। एउटा ध्रुवमा दुनियाँका नारीहरूले इन्कलाबको नारा घन्काउँदै गर्दा, नारी स्वतन्त्रताको 8 मार्च मनाउँदै गर्दा ठिक अर्को ध्रुवमा मैले देखेकी छु।
हेलो। हेलो। हजुर। हेलो।
एउटा ध्रुवमा दुनियाँका नारीहरूले इन्कलाबको नारा घन्काउँदै नारी स्वतन्त्रताको 8 मार्च मनाउँदै गर्दा ठिक अर्को ध्रुवमा मैले देखेकी छु रेड लाइट एरियामा जकडिएका नारीहरू, डिस्को र बारमा मोलमोलाई गरिएका नारीहरू, होटल र रेस्टुरेन्टमा मनोरञ्जनका साधन बनेका नारीहरू, आधा कपाल जगल्टिएर शरीरमा नीलडाम बोकेका चेलीहरू, आफ्नाहरूबाटै शोषित भाउजू र बुहारीहरू, बलात्कृत युवतीहरू र जिउँदै जलाइएका निर्दोष नारीहरू, यी सबै देखेकी छु मैले।
रिता होइन? रिता। रिता रिता। हजुर। अँ। ए। अँ, भन्न न, भन न। किन हो? अँ अँ अँ। अँ।
यी सबै देखेकी छु मैले।
जमल राष्ट्रिय नाचघर।
8 मार्च, 8 मार्च मलाई तिमीसँग धेरै गुनासो छ, मलाई तिमीसँग धेरै प्रश्न सोध्नु छ।
मैले कसरी नचिनेको के?
हरेक वर्ष आउँछौ, हरेक वर्ष आउँछौ तिमी केवल होटलका सेमिनार र महँगा पार्टीमा आउँछौ, टिभी र पत्रिकाका समाचारमा, अनि आउँछौ एनजिओका कार्यक्रममा।
हे कस्तो भन्छ। नम्बरै थाहा थिएन अनि। म त रिता भनेर रितालाई पो फर्काइरहेको।
तर कहिले पुग्छौ सिमखेतमा, पखेरामा, भेडीगोठमा कहिले पुग्छौ 8 मार्च?
ए, मैले थाहा पाइनँ। काव्य अर्चना थियो।
ढिकी र जाँतामा कैद बनेका हात खुट्टालाई कहिले मुक्ति दिलाउँछौ?
अब सकिन लाग्यो।
महिला हिंसाको शिकार भएका चेलीहरूका नीलडाममा कहिले मलम लगाउँछौ?
भयो।
डान्स बार र कोठीहरूमा लुटिएका अस्मितालाई कहिले न्याय दिलाउँछौ?
के छ त अनि?
अब आउँदा 8 मार्च, अब आउँदा 8 मार्च अन्यायमा परेकालाई न्याय बनेर आइदेऊ, उत्पीडनमा पिल्सिएकाहरूलाई मुक्तिका आवाज बनेर आइदेऊ, सार्थक परिणति र प्रतिफल लिएर आइदेऊ, मुक्तिका लागि सारथी बनेर आइदेऊ।
नम्बर थाहा छैन नि मलाई। नउठाएको फोन नम्बर थाहा हुन्छ र? उम्।
हो त्यति बेला, हो त्यति बेला मेरा सबै आमा, दिदी, बहिनी र तमाम चेलीहरूले एकैसाथ हातेमालो गरेर खुसीले तिम्रो सम्बोधन गर्न पाऊँ, सबै बन्धनबाट, पीडाबाट मुक्तिका सास फेर्न पाऊँ।
ए। हस् हस्।
हो, म त्यही 8 मार्च मनाउन चाहन्छु। हो, म त्यही 8 मार्च मनाउन चाहन्छु।
छोरी होला रे।
धन्यवाद।
अँ, अब निस्किनु होला, सकिन।
नारी उत्पीडनका स्वरहरूलाई कविताको रूपमा प्रस्तुत गरेर जानुभयो।
उम्,
धेरै धेरै धन्यवाद
उम्,
सना म्याडमलाई। र अब यो अन्तिम चरणको चौथो कवि हुनुहुन्छ ऋतु खनालज्यू।
थाहा भएन नि त। ल काट्यो।
आफ्नो एकवटा कविता प्रस्तुत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
कस्तो एउटालाई गरे एउटालाई परेर ल।
मेरो तेस्रो कविता यस प्रकारको छ। शीर्षक भ्रमर कुसुम, छन्द शिखर हेर्ने।
फुली बासना छर्दै कुसुम दुलही सौरभ छरी, दुलाहा ढल्केको भ्रमर रसिलो गायन गरे।
हजुर। काट्यो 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 होइन।
तिमी मेरी प्यारी बेहसित मुना भन्छ भमरो,
अँ, थाहा भयो। उम्, उम्,
जता छोयो छाम्यो बदनतिर जाँदैछ पहरो।
तर मैले पनि भने क्या, याद भएन। उम्, म भन्छु।
दुवै आँखा पारी अनल रसिक हेर्छ मतिर,
हस्। अब सकिन लाग्यो निस्किन।
मलोहाके टुक्रा सरसर हिँडे चुम्बकनिर।
अब निस्किने हो क्या। उम्, हस्।
उठायो बाती झैँ झलमल हुने चट्ट चिउडो, भयो मेरो आत्मा चह चह तथा खास जिउँदो।
अँ, खाएर निस्केको। अँ। हस्।
मलोटे काखैमा नयन दुईटै झमझम भए, नसा मेरा जम्मै बदन धमनी जमजम रहे। ममा मात्रै हेरे सुडसित सबै चुम्छ भमर, यसो छाम्दा छाम्दै रसबस भए लालाधर।
रेकर्डिङ नगर। रेकर्डिङ नगर।
दुवै दुवै मस्ताना भई प्रणय सुखमा सिन्चित भए, मिटाए सन्तृष्णा चरमसित आनन्दित रहे। कतै फुत्को भन्दा पनि अझ बढी कसित छ कटी, म छ माया उम्लेको भक भक कहाँ जानु रहटी। यसो यसो गर्दा गर्दै समय सकिए छन् दिनभर, लजाए झैँ लाग्यो गगनतिरका ती दिन कर। घुरी हेरिछिन् सन्ध्या म, घुरी हेरिछिन् सन्ध्या मतिर किन हो रुष्ट रजनी, उठी पूजा गरेछे भ्रमर बरमा नेक सजनी। उठी पूजा गरेछे भ्रमर बरमा नेक सजनी। धन्यवाद।